अब कति विद्वानहरूले लोकगीत भनेको कसैको पनि होइन भनेर भनिदिनु होला, होइन?
यो भनिरहेकै छ नि त, लोकगीत भनेको कसैको पेवा होइन।
हाम्रा करोडौँ अरबौँको सम्पत्ति चोरिँदाखेरि पनि 6 महिना 10,000देखि 1 लाख रुपियाँ जरिमाना भनेपछि एकदमै कम क्षतिपूर्ति तिरेर हाम्रा करोडौँको सम्पत्तिहरू नष्ट बनाइरहेको अवस्था हो यो, होइन? अब कुरोको चुरो एकतिर छ, हामी लेखिदिने अर्कोतिर छ। अनि त्यही कुरा चाहिँ अब के हो त भनेर चाहिँ एउटा समीक्षात्मक कुराहरू बसेर नगरिकन सदनमा पनि त त्यो कुराहरू चाहिँ कयौँ कुराहरू उठे भन्ने आयो नि त, होइन?
आयो, उठेको थियो,
हामीले पनि सुन्यौँ नि त, होइन? त्यस कारणले यो जात जातिको विषयमा कुनै पनि स्रष्टाहरूले प्रहार गर्न खोजेकै छैनन्। कुनै फेसबुकले प्रहार गरे
आएकै छ नि त, लोकगीत भनेको कसैको पेवा होइन अथवा जसले पनि गर्न सक्छ भन्ने पनि कुरो उठिरहेकै पनि छ।
उठिरहेको छ। यसलाई प्रतिलिपि अधिकार ऐनले कसरी व्याख्या गरिरहेको छ र हामीले अब यसलाई कसरी व्याख्या गर्नुपर्छ? यदि कसैको पनि होइन भन्दै जाँदाखेरि सबैले सबै कुरा गर्दा सबैको सबै मिक्स मार्क्स भएपछि त्यसको अस्तित्व पनि के होला र? यहाँ अलिकति राम्रो सेन्सर बोर्डहरू, विकास बोर्डहरू, सङ्गीत विकास बोर्ड भएको भए त्यहाँ सेन्सर पनि गर्न सकिने। अब एकअर्काको लिपिहरू राखेर मिल्यो या नमिलेको, कसैसँग म्याच हुन सक्ने या नसक्ने। अब
हजुर आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ त फर्के हरपलको साथी इन्द्र जिजिविसा र हामी यति बेला पछिल्लो समयमा निकै चर्काचर्की परेको सदनदेखि संसदसम्म, सडकदेखि संसदसम्म एउटा बहसको विषय बनेको छ। एउटा प्रतिलिपि ऐनको अथवा कपिराइटको, अनि विशेष गरी नेपाली गीत सङ्गीतमा चाहिँ यो माहौल बेला बेलामा तातिने गर्छ। यो नौलो घटना त होइन, यद्यपि अहिले चाहिँ अलिकति पछिल्लो समय निकै चर्काचर्की परेको छ। योभन्दा अगाडि थुप्रै यस्तो घटनाहरू घटेका थिए र केही कपिराइट अधिकार अनुसार केही तिर्ने अथवा लिने दिने काम पनि भइसकेको थियो योभन्दा अगाडि। तर यो घटनामा चाहिँ के हुन्छ अझ हेर्न बाँकी नै छ। तथापि आज चाहिँ सङ्कलन समाजमा आइपुगेका छौँ र यति बेला यहाँ चाहिँ हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार महेश खड्का। उहाँलाई मैले परिचय दिनै पर्दैन। उहाँको हजारौँ हजार गीतहरू छन्, जस्तै उहाँद्वारा चाहिँ सङ्गीतबद्ध गरिएका हजारौँ हजार गीतहरू छन्। उहाँ गाउनु पनि यति नै मिठो गाउनुहुन्छ, गाउनुभन्दा पनि उहाँ विशेष गरी सङ्गीतमा निकै दखल राख्नुभएको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँसँग छोटो हामी यही विषयमा अलिकति कुराकानी गर्न गइरहेछौँ, उहाँको विचारहरू सुन्न गइरहेछौँ। विशेष गरी आज हामी अस्ति संसद भवनमा उठाउनु भएको कुराहरू र जुन प्रकाश सपुत र शम्भु राई बिचको कुराहरू पनि जोड्ने नै छौँ। के हुँदैछ, उहाँहरूको संस्थाबाट के पहल हुन्छ, यो पनि हामी उहाँसँग जिज्ञासा राख्ने छौँ। हजुर, यति बेला चाहिँ हामी वरिष्ठ सङ्गीतकार महेश खड्कालाई म स्वागत गर्न चाहन्छु। महेशजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
के छ हिजो आज तपाईँको दिनहरू कसरी बितिरहेछ?
सङ्गीत रोयल्टी कलेक्सन कहाँबाट कसरी सुरुवात गर्ने, हिजो भइरहेका कुरालाई कसरी व्यवस्थित गर्ने, यिनै कुरा भित्र छ।
यी कुराहरू। हजुर, तपाईँ विशेष गरी सङ्गीतसँग आबद्ध भएको हिसाबले अहिले पछिल्लो समयमा तपाईँलाई पनि अवगत भएकै कुरो हो होइन, हाम्रो वरिष्ठ गायक सङ्गीतकार शम्भु राई र प्रकाश सपुत अहिले पछिल्लो समयमा निकै चर्चित बन्दै गइरहनु भएका प्रकाश सपुतजी, उहाँहरू बिचमा अलिकति केही नमिलेको, जुन अब शम्भु राईले चाहिँ मेरो चाहिँ कपिराइट भयो भन्ने उहाँको दाबी, प्रकाश सपुतले कपी उहाँसँग पनि मैले लिएको होइन, केही प्रभावित भएको होला भन्ने जस्तो उहाँको धारणा, तपाईँहरूको धारणा चाहिँ के छ यसमा?
हाम्रो धारणा स्पष्ट रूपमा आइसकेको छैन, किनकि सबै सङ्घ संस्थाका प्रतिनिधि र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार ज्यूसँगको बिचको छलफलले पनि एक किसिमको निर्क्योल निकालेको छ र दुईजना शम्भु राई दाई र प्रकाश सपुत भाइलाई दुईजनामै अझै नेगोसिएसन गरेर चाहिँ कसरी राम्रो हुनसक्छ नेपाली सङ्गीतको लागि भन्ने कुराहरू गर्नुभएको छ। तथापि पनि यो अब यो इस्यु चाहिँ सेलाएर रहेन, किनकि यो सदनमा पनि यसको विषयमा चाहिँ कुराकानी भयो, किनकि हाम्रा कैयौँ अधिकारका कुराहरू सदनमा हुन सकेनन्, तर अहिले आएर चाहिँ सदनमा पनि केही कुराहरू उठेका छन् भन्ने कुराले चाहिँ हामीलाई चाहिँ के कुरा चाहिँ स्पष्ट भएको छ भने अब नेपालमा यस्ता खालका घटनाहरू धेरैभन्दा धेरै दोहोरिनेवाला छन् र त्यो नदोहोरिनका निम्ति कानुनी प्रक्रियाहरूलाई स्ट्रङ बनाएर लिएर जानका निम्ति कानुन मन्त्रालयसँग संयोजन गरेर प्रतिलिपि रजिस्ट्रार अधिकार रजिस्ट्रारको कार्यालयबाट मार्फत संस्कृति मन्त्रालय मार्फत कानुन मन्त्रालयसँग गएर चाहिँ बसेर स्पष्ट रूपमा हाम्रा अधिकारहरू कति हुन्, कति भयो भने मिलेको हुन्छ, किन स्पष्टै छैन हाम्रो कानुनमा।
रहेन, पुगिसक्यो।
हामीले जहिले पनि अन्तर्राष्ट्रिय कानुनलाई मात्रै हेर्नुपर्ने भन्ने नै हुँदैन। हाम्रो नेपाली आफ्नो नेपालको आफ्नो कानुन, आन्तरिक कानुनहरू हुन्छ र त्यो आफ्नो देशको आन्तरिक कानुन हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसो भएको हामीलाई थाहा छ कि नेपाल एउटा भौगोलिक परिवेश मात्रै नभइकन विभिन्न जात जाति होइन, हाम्रो संस्कृति, यी विभिन्न कुराले पनि एउटा समुदाय अर्को समुदायसँग जोडिएको, हामी सम्पूर्ण हातेमालो गरेर हिँडेको, सबैका कल्चरलाई सबैले एक्सेप्ट गरेर हिँडेको यो समाजमा अब पछिल्लो समयमा आएका अभिव्यक्तिहरू, भड्काउ अभिव्यक्तिहरू होइन, हाम्रो चाहिँ हामीले त उठाइरहेको बेसी इस्यु त गीत मिल्यो या मिलेन भन्ने हो नि त, कुनै जात विशेष, धर्म विशेषको कुरा उठाएको होइन नि।
तर यो जातको कुरा पनि कसरी उठेर एउटा जस्तै सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ कुनै एक फेक आइडीले अलिकति त्यस्तै पोस्ट गरेको मैले पनि देखिरहेको थिएँ, तर त्यो एउटा सम्भवतः सायद फेक आइडी नै होला होइन। त्यो फेक आइडीको पावर किन यति साह्रो चर्किएको जस्तो लाग्छ?
यहाँ त्यही त छ नि, पोजिटिभ कुरालाई कसैले पनि फलो गरेर चाहिँ यो राम्रो कुरा हो भनेर चाहिँ नभन्ने, हामी चाहिँ नेगेटिभ इस्युजहरूलाई चाहिँ ज्यादाभन्दा ज्यादा फेसबुकको मार्फतबाट चाहिँ हो कि होइन, सत्यता के छसँग मतलब छैन।
फलो गर्दैन।
अब कुरोको चुरो एकतिर छ, हामी लेखिदिने अर्कोतिर छ, अनि त्यही कुरा चाहिँ अब के हो त भनेर चाहिँ एउटा समीक्षात्मक कुराहरू बसेर नगरिकन सदनमा पनि त त्यो कुराहरू चाहिँ कहीँ कुराहरू उठे भन्ने आयो नि त होइन, हामीले पनि सुन्यौँ नि त होइन।
आयो, उठेको थियो,
त्यस कारणले यो जात जातिको विषयमा कुनै पनि स्रष्टाहरूले प्रहार गर्न खोजेकै छैनन्। कुनै फेसबुकले प्रहार गरे, कुनै मान्छेहरूसँगबाट चाहिँ त्यो कुरा प्रहार भयो भनेदेखि हामीलाई त्यसको चाहिँ जवाबदेही हुनुपर्ने पनि कुनै स्रष्टा कलाकारले छैन।
छैन।
हामीले खोजेको दुइटै मान्छेहरू उहाँहरू पीडक र पीडित जे हुनुहुन्छ अथवा उहाँहरूले एउटा चाहिँ एकले अर्कालाई चाहिँ सम्मान गरिराख्नु भएको छ, हाम्रो बसाइमा पनि सम्मान गरिराख्नु भएको छ सबैले, भने अरूलाई किन टाउको दुख्ने हो कि? हाम्रो इस्यु भनेको त गीत मिल्यो र एउटा पक्षले भन्यो भने होइन, एउटा पक्षले मैले मिलेको छैन अथवा यो यतिसम्म मिल्यो, यसमा के गर्ने भन्ने कुरा होला नि त, भोलि कानुनले गर्ला नि त। अधिकार त कानुनी अधिकारमा लडिरहेको कुरा हो नि त, कानुन निर्माण होला। यदि अहिलेको यो कुरा फैसला गर्न सकेन अदालतले भने कानुन निर्माण गर्नु पर्ला, किनभने यस्ता खालका इस्युहरू धेरै आउँछन् नि। अब नेपाल लोक संस्कृतिको एउटा धनी देश छ होइन, त्यो देशमा यस्ता खालका इस्युजहरू आउँछन्।
हजुर,
अब कति विद्वानहरूले लोकगीत भनेको कसैको पनि होइन भनेर भनिदिनु होला होइन,
यो भनिरहेकै छ नि त, लोकगीत भनेको कसैको पेवा होइन अथवा जसले पनि गर्न सक्छ भन्ने पनि कुरो उठिरहेकै पनि छ।
उठिरहेको छ। यसलाई प्रतिलिपि अधिकार ऐनले कसरी व्याख्या गरिरहेको छ र हामीले अब यसलाई कसरी व्याख्या गर्नुपर्छ? यदि कसैको पनि होइन भन्दै जाँदाखेरि सबैले सबै कुरा गर्दा सबैको सबै मिक्स मार्क्स भएपछि त्यसको अस्तित्व पनि के होला र होइन? त्यसकारण
जस्तै सामाजिक सञ्जालमा जति पनि कमेन्ट आए, पक्ष विपक्ष, एका थरीले चाहिँ प्रकाशजीको सपोर्ट गरिरहनु भएको थियो, अर्को थरी शम्भुजीको सपोर्ट गरिरहनु भएको छ होइन। यहाँ पक्ष विपक्ष देखियो, जस सपोर्टरहरू पनि बिचमा पनि एउटा डिभाइडेड देखियो होइन। उहाँहरूले कति सङ्गीत बुझ्नुभयो कति बुझ्नु भएन त्यो उहाँहरूको ठाउँमा छ। तर तपाईँ जस्तो एउटा सङ्गीतको विज्ञ मान्छे विगत तपाईँको 2 दशकभन्दा बढीदेखि चाहिँ यही क्षेत्रमा चाहिँ अहोरात्र लागिरहनु भएको छ, सङ्गीत क्षेत्रमा खटिरहनु भएको छ, सङ्गीतलाई बुझिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि होइन, प्रकाश सपुत पनि हाम्रै मान्छे, शम्भु राई पनि हाम्रै मान्छे होइन। यो हिसाबले हेर्दाखेरि खास यो के चाहिँ छ त, तपाईँको मिलेको हो या होइन, कस्तो चाहिँ के चाहिँ छ यहाँभित्र? के हामी जस्तो अलिक सङ्गीतको अनभिज्ञहरूलाई कन्फ्युज गराउँछ यहाँनिर।
यसले के भन्छ नि, यो अदालतले गर्ने फैसला हो के होइन, हामी कुनै फैसला गर्न सक्दैनौँ।
फैसला गर्ने हजुर
हामी केही डिबेट गर्छौँ
होइन, तर पनि जस्तै तपाईँहरू सङ्गीत कुन ताल प्रयोग भएको छ, कति बिटको छ, कति बारको छ होइन, यो त छुट्या। हजुर।
त्यो विषयमा प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा केही छलफल भएका छन् होइन, र केही कुराहरूको त्यसमा चाहिँ नोटेसनका कुराहरू पनि ल्याइएको छ र यसले आधिकारिक रूपमा चाहिँ भोलि चाहिँ उहाँहरू चाहिँ कुरा मिलेन भने जाने ठाउँ भनेको पुलिस हो, त्यसपछि पुलिसबाट अदालत हो, अदालतले जे फैसला गर्छ उहाँहरू दुईजना स्वीकार्छौँ भनेर बस्नु भएको छ। भनिसकेपछि त्यसमा हामीले टाउको दुखाइरहनु पर्ने जरुरी छैन। तर मैले चाहिँ के गरेको थिएँ भने आजभन्दा 6 वर्ष अगाडि प्रतिलिपि अधिकार संशोधन गर्दै गर्दा कानुनी दण्ड सजाय जरिमानाहरू चाहिँ को विषयमा कुरा हुँदै गर्दाखेरि एक त हाम्रो प्रतिलिपि अधिकार हनन गर्नेलाई कानुनी दण्ड सजायहरू चाहिँ आर्थिक रूपमा पनि र चाहिँ त्यो जेल सजायहरू पनि एक कम भएको हामीलाई महसुस भएको थियो। हाम्रा करोडौँ अरबौँको सम्पत्ति चोरिँदाखेरि पनि 6 महिना 10,000देखि 1 लाख रुपियाँ जरिमाना भनेपछि एकदमै कम क्षतिपूर्ति तिरेर हाम्रा करोडौँका सम्पत्तिहरू नष्ट बनाइरहेको अवस्था हो यो, होइन। यसरी चाहिँ के भने एउटा क्रिएटरको हकमा मैले त्यति बेला कानुन निर्माण गरौँ, अब कानुन निर्माण संशोधन गर्दै जाँदाखेरि चाहिँ भोलिका समस्या यी आउँछन् भनेर मैले त्यहाँनिर चाहिँ राखेको थिएँ। सबैले आफ्नो अरू अरू तर्क राख्नुभएको थियो, तर मैले एउटै मात्रै विषय त्यहाँ राखेको थिएँ। कुनै गीत अरूसँग मेल खाएमा कति समयसम्म मेल खायो भने, कति कुरा मेल खायो भने चाहिँ मेल खाएको भन्ने, चोरिएको भन्ने, र कति कुरा चाहिँ कतिसम्म जाँदाखेरि चाहिँ यो संयोगवश अथवा अनकन्सियस माइन्डबाट कल्चरबाट चाहिँ आएको कुराहरू हो भन्ने कुरा आउँछ नि त, र मापदण्डहरू आउँछ।
मापदण्ड
त्यस कारणले कानुनमै यति कुराहरू उल्लेख गरेर गइसक्नुपर्ने हुन्छ। लोकगीत भनेर चाहिँ सबै लोकगीतलाई चाहिँ भोलि मार्ने खालका अभिव्यक्तिहरू पनि बजारमा आइरहेको देख्छु। हामी सम्पूर्ण मान्छेहरू नेपालीहरू लोक सङ्गीतसँग नजिक छौँ, लोकगीतहरू हामी बनाउँछौँ, गाउँछौँ, तर यो सबैको हो लोकगीत भनेर चाहिँ व्याख्या गरिरहँदाखेरि चाहिँ भोलि चाहिँ सम्पूर्ण लोकगीतहरूमाथि चाहिँ एकदम ठुलो प्रहार आउँछ।
प्रहार।
लोकगीत भनेको कस्तोलाई मात्रै लोकगीत भन्छ र लोक सङ्गीत होइन, लोक भाका, लोक संस्कृति, लोक सङ्गीत होइन, व्युत्पन्न रचनाहरू, यिनको विषयमा चाहिँ अलिकति खुट्याएर बुझ्नु पर्यो। प्रतिलिपि अधिकार ऐनमा पनि त्यो कुरा उल्लेख गरेको छ।
तर जस्तै 8 बारको गीत छ भने 7 बार मिल्यो, 1 बार मिलेन भने पनि त्यसलाई चाहिँ के अरे कपिराइट मान्ने कि नमान्ने भन्ने पनि छ अरे नि त त्यहाँ।
त्यो छैन, त्यो हाम्रो देशको कानुनमा छैन, अरू देशको कानुनमा छ भने
भनेपछि यहाँ चाहिँ के छ त तपाईँहरू बुझ्नुभयो होला योभन्दा अगाडिको घटनामा कति बार मिल्दाखेरि चाहिँ कपिराइट लाग्ने, कति कुन कुन बिट ताल, त्यस्तो केही मापदण्ड केही होला नि त योभन्दा अगाडिको चाहिँ
होइन। हामी कहाँ त्यो मापदण्डै छैन।
मापदण्डै छैन।
गीत सङ्गीत मिलेको देखिएमा, हुबहु मिलेको देखिएमा अलिकति त्यसलाई चाहिँ कानुनको उसमा लिएर आउन सकिन्छ भन्ने कुराहरू छ।
तर अब अन्तिम फैसला चाहिँ कसरी हुन्छ त? जस्तै अझ हाम्रै यो पछिल्लो समयको कुरा गरौँ न होइन, गलबन्दीकै शम्भुजी र प्रकाशजीकै कुरा गरौँ न होइन, उहाँहरूको बिचमा एक प्रकारको दाबी त चलिरहेकै छ अहिलेसम्म होइन, अन्तिम निर्णय हुन बाँकी छ। अन्तिममा निर्णय चाहिँ के को आधारमा चाहिँ हुन्छ त?
अन्तिममा निर्णय के का आधारमा हुन्छ भने
यदि उहाँहरू दुईजना बिचमा एक आपसमा समझदारी भएन भने, नभए खण्डमा अदालतमै पुग्यो भने पनि अदालत चाहिँ कुन आधारमा फैसला गर्छ त?
अदालतलाई त यो विषयवस्तु एकदमै न्यून ज्ञान छ भन्छु म, किनभनेदेखि हाम्रा कैयौँ मुद्दाहरू फिर्केर आएका छन् होइन।
न्यून ज्ञान छ।
त्यसो हुनाले चाहिँ यो खालको टेक्निकल कुरा हो नि त। टेक्निकल कुराहरूको विषयमा न्यायाधीशज्यूहरूलाई पनि धेरै कुराको ज्ञान हुँदैन, उहाँहरूले पनि अन्य विज्ञ मान्छेहरूको सहारा लिनु जरुरी हुन्छ होइन।
लिनुपर्छ। भरे बोलाउनु भनेको तपाईँहरू जस्तै सङ्गीत क्षेत्रकै मान्छे,
यही क्षेत्रमा काम गरेका विज्ञ मान्छेहरूलाई चाहिँ बोलाउनुहुन्छ, त्यसभित्र हाम्रो प्रतिलिपि अधिकारलाई व्याख्या हुन्छ र हामी बर्न कन्भेन्सन साइन राष्ट्र पार्टी भएको कारणले पनि हाम्रो चाहिँ बर्न कन्भेन्सनसँग साइन गरिसकेको राष्ट्रले अन्य देशका कानुनलाई पनि फलो गर्ने भएको हुनाले अन्तर्राष्ट्रिय कानुनमा पनि के छ त र अन्तर्राष्ट्रिय परिपाटीहरू कस्तो छ त भनेर पनि अनुसन्धान गरिन्छ त्यसमा, र ती धेरै देशका नजिरहरूलाई हेरेर अनि न्यायाधीशले फैसला गर्नुपर्छ होला।
विज्ञ मान्छेहरू गर्नुपर्छ। तर जस्तै अहिले पछिल्लो समय लोकगीतलाई पनि अलिकति रिमेक गरेर होइन, अलिकति पप शैलीमा, वेस्टर्न शैलीमा ढालिरहेका छन् र जति पनि पुराना गीतहरूमा लाई पनि फेरि कभर सङको नाममा चाहिँ रेकर्ड अर्को नयाँ नयाँ कलाकार रेकर्ड गरिरहेका छन्। यो प्रति धारणा चाहिँ तपाईँ के छ?
होइन, हामी कहाँमा त जे गर्दा नि भएको छ नि होइन, हाम्रो यहाँका आफ्नो सम्पत्ति आफ्नो,
होइन, जे गर्दा भएको छ, तर तपाईँहरूको भित्री आत्माले भन्दा न्याय भयो कि अन्याय भयो कि होइन? जस्तै तपाईँको मैमरीलाई लिन परदेशी आउँछ गीतलाई आज रिमेक गरेर नयाँ कलाकारले गाइदियो, के को थियो? मतलब मेरो भनाइ मात्रै त्यो थियो।
त्यो त दुःख लागिहाल्छ नि। उहाँले जहाँ बसेर पनि जसरी पनि गाउनको लागि त उहाँ काराओके गाइराख्नु भएको हो नि त होइन, ठिकै छ, गाउनुहोस् काराओके। तपाईँ कुनै रेस्टुरेन्टमा, कुनै स्म्युल भन्ने एप्सहरूमा होइन, तपाईँले त्यहाँभित्र चाहिँ पैसा तिरेर स्रष्टाको सम्मान गरेर गाउनुभएको छ भने तपाईँले चाहिँ ठिकै छ, तर स्रष्टाको मन भाँचिने गरेर रेकर्डै गरेर मन भाँचिने, त्यो रेकर्ड गरेको ठाउँ थाहा पाउने बित्तिकै ठाउँको ठाउँ उहाँलाई त कानुनी कारवाही भइ नै हाल्छ।
ठिकै छ, तर रेकर्डै गर्छ नि यहाँ त।
उहाँले बिना अनुमति त्यो कुरा गर्नै पाउनुहुन्न।
यहाँ के भएछ भने मैले चाहिँ गर्दा भइहाल्छ, केही पनि फरक पर्दैन भन्दै गर्नुभएको छ। यहाँ अलिकति लय मिलेको कुरामा आउँदाखेरि यति लय मिल्यो भन्दा त यहाँनिर चाहिँ यत्रो ठुलो बहस भएर चाहिँ कानुनी कुरा भइरहेछ भने रिमेक रिमिक्स अर्काको सङ्गीत र अर्काको सम्पत्ति जे पाए त्यही गर्न पाइन्छ, सिधै जेल गइहाल्छ नि।
हजुर, तर कभर सङको विषयमा चाहिँ के छ यहाँको धारणा?
त्यही कभर सङ पनि त्यही हो, रिमेक रिमिक्स जस्तै हो त कभर सङ पनि। त्यसले पनि प्रयोग भएको चिज चाहिँ सम्पूर्ण स्रष्टाको उसमा पुग्ने खालको अवस्था हुनुपर्छ। अहिले विभिन्न खालका एप्सहरू छन्, त्यहाँ चाहिँ कभर सङको रूपमा गाएर चाहिँ प्रस्तुत भएका छन्, तर त्यहाँबाट स्रष्टाले बेनिफिट पाएका छन् कि छैनन् त्यो कुरा हेर्नुपर्छ हामीले पनि। हामी त्यसको विषयमा पनि अनुसन्धान र एग्रिमेन्टहरू गरिरहेका छौँ। र अब कभर सङ गाउँदैमा एकदमै छेदविच्छेद हुनुपर्ने अवस्था पनि होइन, तर ती पोर्टलहरू, ती च्यानलहरूलाई चाहिँ सही ट्र्याकमा, लिगल ट्र्याकमा लिएर आएर प्रयोग गर्न सकायो भनेदेखि चाहिँ धेरै कुरो हुन्छ नि त। एउटा रेस्टुरेन्टमा कोही मान्छे गएर मेरा सङ्गीतहरूको चाहिँ काराओके बढी गायो भनेदेखि म खुसी हुनु जरुरी हुन्छ, किनकि त्यो रेस्टुरेन्टमा काराओके गाए बापत मेरो सङ्गीतको लागि त्यहाँ पैसा तिरेको हुन्छ उसले, काराओके सिङ्गर होइन। त्यस कारणले त्यसमा त्यसको बेनिफिट त मलाई केही न केही रूपमा आउँछ नि त, म खुसी हुन्छु। तर यो कभर सङको नाममा चाहिँ जथाभावी चाहिँ हाम्रा नेपाली स्रष्टाहरूका गीत सङ्गीतहरू प्रयोग भएका छन्, भाँचिएका छन् होइन, जसरी पनि आफ्नो मन लाग्दै गाइएको छ। यसको विषयमा चाहिँ अलिकति दुःखी छु, तर यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो सेटल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म लागेको छु।
लागिरहेको छ।
यहाँ अलिकति राम्रो सेन्सर बोर्डहरू, विकास बोर्डहरू, सङ्गीत विकास बोर्ड भएको भए त्यहाँ सेन्सर पनि गर्न सकिने। अब एकअर्काको लिपिहरू राखेर मिल्यो या नमिलेको, कसैसँग म्याच हुन सक्ने या नसक्ने, अब त प्रविधि धेरै आइसकेका छन्, यसलाई पनि अगाडि बढाउँदै अनि त्यसपछि मात्रै गीतहरू चाहिँ बजारमा सार्वजनिक गर्ने हो कि अब नयाँ नयाँ प्रविधिहरूको चाहिँ अब हामीसँग नभए अन्तर्राष्ट्रिय क्षेत्रसँग मागेर सहयोग माग्ने हो कि, यतातिर पनि ध्यान दिनु जरुरी छ।
हस्, प्रतिक्रियालाई धेरै धेरै धन्यवाद।